सम्पूर्ण साथीहरूमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि पनि हामीले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षा 2081 को लागि परीक्षामा सोध्न सक्ने मोडलमा अभ्यास सेट लिएर आएका छौँ। आजको भिडियो भने अभ्यास सेट 3 बाट रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ। अभ्यास सेट 3 बाट पहिलो प्रश्न रहेको छ, कम्प्युटरमा अन्डु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? Option A Alt plus X, option B Control plus U, option C Control plus X र अप्सन डी Control plus Z। यसको सही उत्तर छ अप्सन डी Control plus Z। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, शिक्षक पेसागत विकासको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकहरूलाई नेतृत्व भूमिकामा लगाउने, अप्सन बी शिक्षकहरूको आय वृद्धि गराउने, अप्सन सी शिक्षकको शिक्षण विधिमा सुधार ल्याउने, अप्सन डी शिक्षकको प्रशासनिक काममा वृद्धि गर्ने। यसको सही उत्तर छ अप्सन सी शिक्षकको शिक्षण विधिमा सुधार ल्याउने। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, छलफल विधि प्रयोग गर्दा अपनाउनु पर्ने चरणमा दिएका मध्ये कुन पर्दैन? अप्सन ए छलफलको तयारी, अप्सन बी छलफलको पूर्वसूचना, अप्सन सी छलफल सञ्चालन र अप्सन डी छलफलको मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन बी छलफलको पूर्वसूचना। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, वर्तमान संविधानमा शिक्षाबाट कस्तो जनशक्ति तयार गर्ने भन्ने नीति लिएको छ? अप्सन ए वैदेशिक रोजगारको लागि योग्य, अप्सन बी प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रहितप्रति समर्पित, अप्सन सी सक्षम र प्रतिस्पर्धी, अप्सन डी सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित। यसको सही उत्तर छ अप्सन डी सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, रामले एउटा टिभी रु 5000मा किनेर रु 6000मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? यसको अप्सन छ option A 10%, option B 11%, option C 20% र अप्सन डी 25%। यसको सही उत्तर छ अप्सन सी 20%। यसमा चाहिँ पहिले नाफा निकाल्ने, 6000मा 5000 घटायो कति हुन्छ? 1000 नाफा, 1000 नाफा भयो। अब नाफा प्रतिशत निकाल्नु पर्यो है, कति नाफा भयो? 1000 नाफा भागा क्रम भनेको 5000, 5000 र प्रतिशतमा ल्याउनु पर्यो भने 100ले गुणा गर्ने है। यो दुईवटा जिरो, यो दुईवटा जिरो कट्यो, यो जिरो र यो जिरो कट्यो। अब यो 100 भागा 5 गर्दा 20 पञ्चे 100, 20ले काट्यो, 20% आयो है। यसरी निकाल्ने है, प्रतिशतमा निकाल्नु पर्यो भने, अब नाफा प्रतिशत निकाल्नु पर्यो भने जम्मा नाफा भागा कतिमा त 5000मा नाफा भएको होइन, क्रममा किनेको मूल्यमा नाफा भयो भनेको 5000मा नाफा भयो। नाफा भनेको 1000 भागा 5000 इन्टु 100 भनेको चाहिँ यो चाहिँ प्रतिशतमा लान 100ले गुणा गर्ने, त्यसपछि 20% आयो है। यसरी गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, विशिष्ट उद्देश्य भन्नाले के बुझिन्छ? अप्सन ए कुनै पनि विषयको अध्ययन पश्चात विद्यार्थीमा प्राप्त हुनुपर्ने जानकारी वा ज्ञानको मात्रा, अप्सन बी कक्षाको अध्ययन पश्चात विद्यार्थीमा विकसित हुनुपर्ने खास खास व्यवहारहरू उल्लेख भएका उद्देश्य, अप्सन सी सामान्य र व्यवहारिक उद्देश्य, अप्सन डी विद्यार्थी र अभिभावकका अपेक्षित उद्देश्यहरू। यसको सही उत्तर छ अप्सन बी कक्षाको अध्ययन पश्चात विद्यार्थीमा विकसित हुनुपर्ने खास खास व्यवहारहरू उल्लेख भएका उद्देश्यहरू। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, समावेशी शिक्षामा शिक्षकले के गर्नुपर्दछ? अप्सन ए केवल सक्षम विद्यार्थीहरूलाई ध्यान दिनुपर्छ, अप्सन बी सबै विद्यार्थीहरूका विभिन्न आवश्यकतालाई ध्यानमा राखेर शिक्षण गर्नुपर्छ, अप्सन सी विशेष आवश्यकताका विद्यार्थीलाई छुट्टै पढाउनु, अप्सन डी सबै विद्यार्थीलाई समान रूपमा पढाउनु। यसको सही उत्तर छ अप्सन बी सबै विद्यार्थीका विभिन्न आवश्यकतालाई ध्यानमा राखेर शिक्षण गर्नु। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, अनुसन्धानले कुन कार्य गर्दैन? अप्सन ए नयाँ ज्ञानको पत्ता लगाउने, अप्सन बी ज्ञानको परिमार्जन गर्ने, अप्सन सी ज्ञानको समायोजन र प्रमाणीकरण गर्ने, अप्सन डी सूचना सङ्कलन मात्र गर्ने। यसको सही उत्तर छ अप्सन डी सूचना सङ्कलन मात्र गर्ने चाहिँ कार्य अनुसन्धानले गर्दैन। प्रश्न नम्बर 9 रहेको छ, सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए सम्बन्ध प्रत्यावर्तन, अप्सन बी क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, अप्सन सी अन्तर्दृष्टि सिकाइ र अप्सन डी सिकाइको स्थानान्तरण। यसको सही उत्तर छ अप्सन बी क्रियात्मक सम्बन्ध प्रत्यावर्तन। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक कस्तो खालको उत्प्रेरक हो? यसको अप्सन रहेको छ जन्मजात प्रेरक, अप्सन बी प्राकृतिक प्रेरक, अप्सन सी जैविक प्रेरक, अप्सन डी आर्जित प्रेरक। यसको सही उत्तर छ अप्सन डी आर्जित प्रेरक। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, विद्यालय समाजको वास्तविक प्रतिनिधि हो, यो कसको भनाइ हो? Option A John Dewey, option B Harvey, option C Skinner र अप्सन डी रुसो। यसको सही उत्तर छ अप्सन ए जोन डिवे। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने विषय संविधानको कुन नीति अन्तर्गत पर्दछ? अप्सन ए राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, अप्सन बी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन सी सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन डी भाषा सम्बन्धी नीति। यसको सही उत्तर छ अप्सन सी सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषतामा नपर्ने दिएका मध्ये कुन हो? अप्सन ए लचकता, अप्सन बी सैद्धान्तिक, अप्सन सी चक्रिय प्रणाली, अप्सन डी गुणात्मक। यसको सही उत्तर छ अप्सन बी सैद्धान्तिक। प्रश्न नम्बर 14 रहेको छ, शिक्षक तालिम केन्द्र कुन तहको निकाय हो? अप्सन ए सङ्घीय, अप्सन बी प्रादेशिक, अप्सन सी स्थानीय र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन बी प्रादेशिक। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, शिक्षण सिकाइमा एबिसी फ्रेमवर्कको प्रयोग कस्तो प्रकारको शिक्षण विधि अन्तर्गत पर्दछ? अप्सन ए अन्तर्क्रियात्मक, अप्सन बी नाटकीय विधि, अप्सन सी समालोचनात्मक चिन्तन विधि, अप्सन डी सामग्री केन्द्रित विधि। यसको सही उत्तर छ अप्सन सी समालोचनात्मक चिन्तन विधि। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? अप्सन ए सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, अप्सन बी माथिल्लो तह वा कक्षामा सजिलै भर्ना हुनु, अप्सन सी जेएनदार छात्रवृत्ति पाउन सक्नु, अप्सन डी प्राप्त ज्ञान सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। यसको सही उत्तर छ अप्सन डी प्राप्त ज्ञान सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, व्यक्तिको दृष्टिमा गुणस्तरीय शिक्षा डट डट हो। अप्सन ए सभ्य र सुसंस्कृत शिक्षा, अप्सन बी रोजगारमूलक शिक्षा, अप्सन सी उच्च प्राविधिक ज्ञान सिप प्राप्त, अप्सन डी उद्यमशील शिक्षा। यसको सही उत्तर छ अप्सन बी रोजगारमूलक शिक्षा। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, विद्यालय सुशासन अन्तर्गत दिएका मध्ये कुन पर्दछ? अप्सन ए जवाफदेही र स्वशासन, अप्सन बी विद्यार्थी मूल्याङ्कन, अप्सन सी खोज अध्ययन र अनुसन्धान, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, कम्प्युटरका विशेषतामा कुन पर्दैन? अप्सन ए उच्च गतिको कार्यक्षमता, अप्सन बी धेरै मात्रामा डाटा भण्डारण गर्ने क्षमता, अप्सन सी शुद्धता र अप्सन डी स्वतः निर्णय गर्ने क्षमता। यसको सही उत्तर छ अप्सन डी स्वतः निर्णय गर्ने क्षमता। प्रश्न नम्बर 20, नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? अप्सन ए स्थलगत भ्रमण विधि, अप्सन बी छलफल विधि, अप्सन सी प्रवचन विधि र अप्सन डी खोज विधि। यसको सही उत्तर छ अप्सन बी छलफल विधि। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, कुन सङ्ख्याको 60%मा 60 नै जोड्दा सोही सङ्ख्या बन्छ? Option A 60, option B 120, option C 150, option D 200। यसको सही उत्तर छ अप्सन सी 150। यस्तो प्रश्नमा तपाईँले अप्सनबाट ट्राई गर्दा पनि हुन्छ है। 150मा 60%, 150को 60% निकाल्नुहोस् कति हुन्छ, म निकालेरै देखाइदिन्छु। 150को 60% कति हुन्छ हेर्नुहोस् है। पर्सेन्ट हटाउनलाई हामीले 100ले भाग गर्ने, यो पनि गयो यो पनि गयो, 15 छक्का 90। 150को 60% भनेको 90 रहेछ है। अब 90मा फेरि 60 नै जोड्दा सोही सङ्ख्या बन्छ भनेको छ है। यो 90मा 60 नै जोड्दा 150 हुनु पर्यो, प्लस 60 गर्दा 150 भयो है, 150 नै आयो। यसरी गर्न सकियो। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, सिकाइलाई मूर्त रूप दिन र ठोस धारणा बसाल्न तलका मध्ये कुन महत्त्वपूर्ण मानिन्छ? अप्सन ए शिक्षण विधि, अप्सन बी शैक्षिक सामग्री, अप्सन सी शिक्षण व्यवस्थापन र अप्सन डी शैक्षिक योजना। यसको सही उत्तर छ अप्सन बी शैक्षिक सामग्री। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, सुशासनको अवधारणा कहिलेदेखि बढी प्रचलनमा आएको हो? अप्सन ए सन् 1950, अप्सन बी सन् 1990, अप्सन सी सन् 2000, अप्सन डी सन् 2001। यसको सही उत्तर छ अप्सन बी सन् 1990। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, समावेशी शिक्षाका लागि भएको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन हो? अप्सन ए सालमानका सम्मेलन, अप्सन बी जम्टिन सम्मेलन, अप्सन सी जेनेभा सम्मेलन र अप्सन डी इन्चन सम्मेलन। यसको सही उत्तर छ अप्सन सी जेनेभा सम्मेलन। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, दैनिक पाठ्ययोजनाको पहिलो अङ्ग कुन हो? अप्सन ए शिक्षण सामग्री, अप्सन बी शिक्षण क्रियाकलाप र अप्सन सी उद्देश्य, अप्सन डी मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन सी उद्देश्य। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, वर्तमान विद्यालय शिक्षा संरचना अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? अप्सन ए पूर्व प्रारम्भिकदेखि प्राथमिकसम्म, अप्सन बी कक्षा 1 देखि 5 सम्म, अप्सन सी कक्षा 1 देखि कक्षा 8 सम्म, अप्सन डी कक्षा 1 देखि कक्षा 10 सम्म। यसको सही उत्तर छ अप्सन सी कक्षा 1 देखि कक्षा 8 सम्म। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, लिखित परीक्षाका प्रकारहरू कति रहेका छन्? Option A 2, option B 3, option C 4 र अप्सन डी 5। यसको सही उत्तर छ अप्सन ए 2, विषयगत र वस्तुगत। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको वडाध्यक्ष र अप्सन डी प्रधानाध्यापक। यसको सही उत्तर छ अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, शिक्षण सिकाइमा प्रयोग हुने सिकाइ स्थानान्तरणका प्रकारमा तलका मध्ये कुन पर्दैन? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी शून्य स्थानान्तरण र अप्सन डी अर्थपूर्ण स्थानान्तरण। यसको सही उत्तर छ अप्सन डी अर्थपूर्ण स्थानान्तरण चाहिँ सिकाइ स्थानान्तरणका प्रकारमा पर्दैन। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, नेपालमा गुणस्तरीय शिक्षाका सूचकहरूमा केलाई मान्ने गरेको पाइन्छ? अप्सन ए कक्षा छाड्ने दर, अप्सन बी कक्षा अनुत्तीर्ण हुने दर, अप्सन सी कक्षा दोहोर्याउने दर र अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, शिक्षाका व्यावहारिक उद्देश्यका तीन मुख्य क्षेत्रहरू के के हुन्? अप्सन ए संज्ञान, मनोक्रियात्मक र साधारण, अप्सन बी संज्ञान, भावनात्मक र मनोक्रियात्मक, अप्सन सी तहगत, कक्षागत र राष्ट्रिय उद्देश्य, अप्सन डी संज्ञान, विशिष्ट र मनोक्रियात्मक। यसको सही उत्तर छ अप्सन बी संज्ञान, भावनात्मक र मनोक्रियात्मक। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, प्रयोगका आधारमा शैक्षिक अनुसन्धान कति प्रकारका छन्? Option A 2, option B 3, option C 4 र अप्सन डी 5। यसको सही उत्तर छ अप्सन बी 3 प्रकारका। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ? अप्सन ए जिल्ला शिक्षा समितिको निर्देशनमा तयार पारिएको पाठ्यक्रम, अप्सन बी स्थानीय आवश्यकता अनुसार विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम, अप्सन सी पाठ्यक्रम विकास केन्द्रबाट तयार गरिएको पाठ्यक्रम र अप्सन डी विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घले तयार गरेको पाठ्यक्रम। यसको सही उत्तर छ अप्सन बी स्थानीय आवश्यकता अनुसार विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, शिक्षक निर्देशिका भन्नाले के बुझिन्छ? अप्सन ए शिक्षक मित्र, अप्सन बी शिक्षक निर्देशन पुस्तिका, अप्सन सी शिक्षक सहयोगी पुस्तिका, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध हुन्छ? अप्सन ए परिपूरक, अप्सन बी विविधतापूर्ण, अप्सन सी कोणात्मक र अप्सन डी त्रिकोणात्मक। यसको सही उत्तर छ अप्सन डी त्रिकोणात्मक।
त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, छोटो समयमा धेरै विद्यार्थीलाई एकैपटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने शिक्षण विधि कुन हो? अप्सन ए प्रदर्शन विधि, अप्सन बी व्याख्यान वा प्रवचन विधि, अप्सन सी प्रश्नोत्तर विधि र अप्सन डी क्षेत्र भ्रमण विधि। यसको सही उत्तर छ अप्सन बी व्याख्यान वा प्रवचन विधि। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? अप्सन ए वस्तुगत परीक्षा, अप्सन बी निबन्धात्मक परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा र अप्सन डी अन्तर्वार्ता। यसको सही उत्तर छ अप्सन बी निबन्धात्मक परीक्षा। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, पूर्व सेवाकालीन शिक्षक तालिम प्रदान वा सञ्चालन गर्ने निकाय कुन हो? अप्सन ए शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन बी प्रदेश शिक्षक तालिम केन्द्र, अप्सन सी शिक्षा विकास निर्देशनालय, अप्सन डी शैक्षिक संस्था। यसको सही उत्तर छ अप्सन डी शैक्षिक संस्थाहरू। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, मूल्याङ्कनका प्रकारहरूमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए स्तर निर्धारण मूल्याङ्कन, अप्सन बी निर्माणात्मक मूल्याङ्कन, अप्सन सी निर्णयात्मक मूल्याङ्कन, अप्सन डी निरन्तर मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन डी निरन्तर मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, नेपालमा समावेशी शिक्षा प्रणालीलाई प्रवर्धन गर्न कुन नीति अवलम्बन गरिएको छ? अप्सन ए सबैका लागि शिक्षा नीति, अप्सन बी समाहित शिक्षा नीति, अप्सन डी विशेष शिक्षा नीति, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन ए सबैका लागि शिक्षा नीति। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? Option A Aadhaar, option be सूचना, अप्सन सी समय र अप्सन डी अङ्क। यसको सही उत्तर छ अप्सन बी सूचना। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, प्रभावकारिताका दृष्टिले सबैभन्दा उपयोगी शैक्षिक सामग्री तलका मध्ये कुन पर्छ? अप्सन ए श्रव्य सामग्री, अप्सन बी दृश्य सामग्री, अप्सन सी श्रव्य दृश्य सामग्री, अप्सन डी लेख्य वा मुद्रित सामग्री। यसको सही उत्तर छ अप्सन सी श्रव्य दृश्य सामग्री। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, कार्यमूलक अनुसन्धानको चरणको क्रम कुन हो? Option A POAR, option B PAOR, option C PARO, option D APOR। यसको सही उत्तर छ अप्सन बी PAOR। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, अन्तर्दृष्टि सिकाइका प्रमुख विशेषतामा तलको कुन पर्दैन? अप्सन ए प्रत्यक्षीकरण, अप्सन बी मध्यस्थता र आकस्मिकता, अप्सन सी सामान्यकरण र विभेदीकरण, अप्सन डी नयाँ सम्बन्धहरूको खोजी। यसको सही उत्तर छ अप्सन सी सामान्यकरण र विभेदीकरण चाहिँ अन्तर्दृष्टि सिकाइका विशेषतामा पर्दैन। त्यसैगरी प्रश्न नम्बर 45, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? Option A Charles Babbage, option B Bill Gates, option C Steve Jobs र अप्सन डी एलन ट्युरिङ। यसको सही उत्तर छ अप्सन ए चार्ल्स ब्याबेज। त्यसैगरी प्रश्न नम्बर 46, पढाइको ज्ञान भए कामको के? अप्सन ए प्रयोग, अप्सन बी अनुभव, अप्सन सी रोजगार, अप्सन डी पैसा। पढाइ गरेपछि ज्ञान प्राप्त हुन्छ भने कामबाट के प्राप्त हुन्छ? अनुभव प्राप्त हुन्छ है। यसको सही उत्तर छ अप्सन बी अनुभव। त्यसैगरी प्रश्न नम्बर 47, कक्षा कोठाको भौतिक व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? अप्सन ए शैक्षिक सामग्रीको व्यवस्थापन, अप्सन बी समूह कार्य गर्ने ठाउँ र फर्निचरको व्यवस्थापन, अप्सन सी फर्निचर र कालोपाटी वा सेतोपाटी व्यवस्थापन, अप्सन डी विद्यार्थीको उमेर, क्षमता र रुचिका आधारमा व्यवस्थापन। यसको सही उत्तर छ अप्सन डी विद्यार्थीको उमेर, क्षमता र रुचिका आधारमा व्यवस्थापन। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, गुणस्तरीय शिक्षाको अवधारणा कहिलेदेखि आएको हो? अप्सन ए सन् 1990, अप्सन बी सन् 1975, अप्सन सी सन् 1991, अप्सन डी सन् 1995। यसको सही उत्तर छ अप्सन ए सन् 1990। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, 6 को 18 भए 4 को के? यसको अप्सन रहेको छ option A 2, option B 6, option C 8 र अप्सन डी 18। अब यो 6 र 18 को सम्बन्ध के छ भनेर पत्ता लगाउनुपर्छ है। पहिले यस्तो आइक्यूहरूमा 6 को 18 कसरी भयो, के सम्बन्ध छ यिनीहरूको भनेर खोज्ने। 6 त्यहाँ 18 त्यो पनि ठिकै छ। अब 4 त्यहाँ 12 अप्सनमा छ त 12 छैन नि, त्यही भएर यो सम्बन्ध छैन रहेछ भन्ने बुझ्नु पर्यो। अब यसलाई 6 को वर्ग गर्ने है, 6 6 का 36, 36 भागा 2 18 दुना 36, 6 6 का 36 को भागा 2 गर्ने 18 आयो हो। अब 4 को पनि 4 चौको 16 भागा 2 गर्ने, भागा 2 गरेपछि 8 आयो, 8 छ अप्सनमा हो। यिनीहरू बिचको यो सम्बन्ध रहेछ। यसको सही उत्तर छ अप्सन सी 8। त्यसै गरी प्रश्न नम्बर 50 रहेको छ, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था रहेको छ? Option A 31, option B 21, option C 30 र अप्सन डी 33। यसको सही उत्तर छ अप्सन ए 31वटा। हस्त धन्यवाद। यस्तै अन्य भिडियोको लागि पनि कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो कमेन्ट गर्नुहोला र फेरि पनि अभ्यास सेट 4 लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।